दर्शक महानुभावहरू नमस्कार, यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। यति बेला अमेरिकामा खसाल्यो अरब सागरमा, अमेरिकाले अरब सागरमा खसाल्यो उडिरहेको इरानी ड्रोन भन्ने समाचार प्राप्त भएको छ। प्रतिनिधि सभा निर्वाचन मुस्ताङ हिमपातले डटरम्मै परेको छ, के चुनाव सम्भव होला? राष्ट्रपति पौडेल जापानबाट स्वदेश प्रस्थान। आज विश्वभर क्यान्सर दिवस। विश्वमा हरेक वर्ष 10 लाखभन्दा धेरैको मृत्यु हुने सङ्ख्या पनि आएको छ। सर्लाहीमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना गम्भीर घाइते र पुल बनेको 8 महिना बितिसक्दा पनि व्यवसायीले भुक्तानी पाएनन्। नयाँ संसद भवन परिसरमा जेन्जी सहितका शालिगहरू निर्माण हुने। निर्वाचन सुरक्षाका लागि फिल्डमा उत्रियो नेपाली सेना। जाजरकोटमा काम नगर्ने ठेकेदारलाई ठेक्कैमाथि ठेक्का, प्रगति भने शून्य। चुनावै चुनावको वर्ष जहाँ एआई कलेक्सनदेखि जातीय तनावसम्म देखियो 2082 र डोल्पाका अधिकांश मतदान केन्द्रमा हेलिकप्टरकै भर। निर्वाचन तयारी, भारतबाट तेस्रो खेपमा 200 बढी गाडी नेपाल ल्याइँदै। स्वास्थ्य बीमा समस्या सम्बन्धी छलफल गर्न प्रधानमन्त्रीले बोलाइन् मन्त्री परिषदको बैठक। यी र यस्तै समाचार रहेका छन्। बालेन, रवि र छविको विषयमा पनि आज हामीले केही तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, पहिलो र विशेष खबरतर्फ लागौं। स्वास्थ्य बीमा समस्याबारे छलफल गर्न प्रधानमन्त्रीले बोलाइन् बैठक भन्ने सन्दर्भबाट स्वास्थ्य बीमाको समस्या विषयमा प्रधानमन्त्री सुशीला कार्कीले चासो दिएकी छन्। प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमाको विषयमा छलफल गर्न बुधबार सरकारवाला पक्षहरूसँग बैठक बोलाएकी हुन्। बैठक आज दिउँसो 1:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। रकम अभावमा सबै बिरामीले स्वास्थ्य बीमाको सुविधा पाउन सकेका छैनन्। नेपालमा ठूला अस्पतालहरूले सूचना नै निकालेर बीमा सेवा दिन नसक्ने जानकारी दिएका छन्। त्रिवी शिक्षण अस्पतालमा महाराजगञ्जले बीमा बोर्डले अस्पतालमा 40 करोड भुक्तानी दिनको लागि रहेको स्वास्थ्य बीमा सेवा दिन नसक्ने भन्दै सूचना जारी गरेको छ। यस्तो समस्या अन्य अस्पतालहरूमा पनि देखिएपछि स्वास्थ्य बीमा बोर्डले गत सोमबार सूचना जारी गरेर एक आर्थिक वर्षमा बहिरङ्ग ओपीडी सेवा अन्तर्गत अधिकांश 25,000 रुपियाँसम्म मात्र उपचार सुविधा उपलब्ध गराउने जनाएको छ। त्यसपछि मात्रै अस्पताल भर्ना, ल्याब परीक्षण र आकस्मिक उपचारको सुविधा लागू हुनेछ। उक्त व्यवस्था 1 फागुनदेखि कार्यान्वयनमा ल्याउने बोर्डले जनाएको छ। यसैको विषयमा र यसैको सन्दर्भमा छलफल गर्नको लागि प्रधानमन्त्री कार्कीले मन्त्री परिषदको बैठक बोलाएको हामीलाई जानकारी प्राप्त भएको छ। निर्वाचन तयारी, भारतबाट तेस्रो खेपमा 200 बढी गाडी नेपाल ल्याइँदैछ। निर्वाचनले र निर्वाचन लक्षित गरी भारतबाट थप 223 थान गाडीहरू नेपाल ल्याउन लागि छ। भारत सरकारले उपहार स्वरूप दिन लागेको गाडीको तेस्रो खेप नेपाल ल्याउनका लागि सुरु भएको छ। भारतीय दूतावासका स्रोतका अनुसार दोस्रो खेपको 150 थान डबल क्याब पिकअप महिन्द्रा स्कर्पियो र 73 थान डबल क्याब र पिकअप महिन्द्रा बोलेरो गाडीहरू नेपाल ल्याइएको छ। यसअघि पहिलो खेपमा 61 वटा गाडी ल्याएको थियो। ती गाडीहरू माघ 6 गते नै भारतीय दूतावासले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। यसपटकको निर्वाचनका लागि भारत सरकारले साना ठूला गरी 538 थान गाडी नेपाललाई उपलब्ध गराउने बताएको छ। निर्वाचन प्रयोजनका लागि वस्तुगत सहकार्यता र सरकारसँग गृह मन्त्रालयले अर्थ मन्त्रालयसँग गाडी मागेको थियो। सबै गाडीहरू भारतीय दूतावासले गृह मन्त्रालयलाई उपलब्ध गराउने र गृह मन्त्रालयले आवश्यकता अनुसार वितरण गर्ने गरेको छ। जेनजी पुस्ताको युवाहरूको प्रदर्शनले क्रममा प्रहरी कार्यालयहरूमा समेत आगजनी हुँदा भवन र सवारी साधन नष्ट भएको थियो। गृह मन्त्रालयले निर्वाचन तयारीबारे छलफल गर्दा धेरै जिल्लाहरूबाट गाडीको माग आउने गरेको मन्त्रालयका अधिकारीहरूले बताउने गरेका छन्। हामी निर्वाचनका लागि त्यसै गरी तयारीमा छौँ, तर गाडी अभाव छ भनेर जिल्लाबाट माग भइरहेको छ, गृह मन्त्रालयका एक अधिकारीले बताएका छन्। निर्वाचन प्रयोजनका लागि भारतको सहयोग स्वरूप प्राप्त गाडीहरू निर्वाचनपछि नेपाल सरकारले आवश्यक अनुसार आफू अनुकूल प्रयोग गर्न पाउनेछ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सबै चिजहरू भइरहेको छ, तर जाजरकोटमा काम नगर्ने ठेकदारलाई ठेक्कैमाथि ठेक्का, प्रगति भने शून्य रहेको विषय हामीलाई प्राप्त भएको छ। जाजरकोटमा 4 वर्ष अघि एकैसाथ सडक र पुल निर्माणका लागि लगाएका ठेक्काहरू अल्पत्र परेका छन्। भौतिक प्रगति नहुँदा स्थानीयले उस्तै शास्ति बेहोरिरहेका छन्। हरेक वर्षमा विनियोजन हुने बजेट फ्रिज हुँदै आएको छ। पूर्व र पूर्वी जाजरकोटमा हरेक रहेको बारकोट गाउँपालिका 8 साघु रात र नलगाड नगरपालिका 5 सिर्के गाडको मोटर रेल पुल तथा काली माटी कालचौरो नेगेटिभ सडकहरूमा पनि अन्तर्गत सल्ला खासी बयान लिम्सा सडकको काम 70% मात्र सम्पन्न भएको छ। बाँकी काम नहुँदा आयोजना लामो समयदेखि अल्पत्र अवस्थामा छ। यो सडक नलगाड जलविद्युत आयोजनाको बाँध स्थल निर्माण हुँदा आवतरण जावतका लागि पनि वैकल्पिक मार्गका रूपमा प्रयोग हुनेछ। साथै यो पर्यटकीय रूपमा पनि समेत छ। पुलको ठेक्का 2078 साउन 19 गते, सडकको ठेक्का 2078 असोज 18 गते र सम्झौता भएको थियो भने पुलको ठेक्का नेपाल मेगा सिस्ने जेभी नेपालगञ्ज बाँकेर लिएको थियो भने अहिलेसम्म ठेक्का पुरा हुन सकिरहेको छैन। तर तिनै ठेकदारहरूलाई पटक पटक तिनै ठेकदारहरूलाई दुबारा तिबारा दिइरहँदा यति बेला सबैको ध्यान आकर्षण भएको छ। काम किन शून्य भयो, काम किन हुन सकेन भन्ने हिसाबले पनि सबैको ध्यान खिचेको छ। सम्भवतः सरकारले यस विषयमा पनि ध्यान दिनुपर्नेछ। डोल्पाका अधिकांश मतदान केन्द्रमा हेलिकप्टरको भर। हिमाली जिल्लामा डोल्पामा अधिकांश मतदान केन्द्रमा हेलिकप्टरकै भर पर्नुपर्ने बाध्यता छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै मतदान सामग्री, सुरक्षाकर्मी तथा निर्वाचन कर्मचारी ढुवानी गर्न भौगोलिक विकटता र सडक सञ्चालनको अभावका कारण माथिल्लो डोल्पाका कारण 23 मतदान केन्द्रमा निर्वाचन व्यवस्थापनका लागि हेलिकप्टरकै भर पर्नु परेको छ। जिल्लाका उत्तरी क्षेत्रमा पर्ने माथिल्लो डोल्पाका से फोक्सुन्डो, छारका र ताङसोङ र डोल्पा बुद्धका बस्तीहरूमा सडक पहुँच नहुँदा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। पैदल यात्रा हिउँदा धेरै दिन लाग्ने भएकाले गर्दा हेलिकप्टरको नै प्रयोग गर्नुपर्ने जिल्ला निर्वाचन अधिकृत दिलकृष्ण श्रेष्ठले जानकारी दिएका छन्। माथिल्लो डोल्पा गाउँ बस्तीहरू भौगोलिक रूपमा निकै विकट छन्। सडक सञ्चालनको पहुँच छैन। उनले भने, पटक पटकको हिमपातले बाटाहरू बन्द छन्, चिसो उत्तिकै छ, पैदल जाने सम्भव पनि छैन। मतदान सामग्री समयमै सुरक्षित रूपमा मतदान केन्द्रमा ल्याउन र कर्मचारीहरूको आवजाव सहज बनाउन हेलिकप्टर प्रयोग गर्नुपर्ने बाध्यता छ। र प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरूमा पनि डोल्पामा कुल 24,115 मतदाता रहेका छन्, जसमा महिला 12,178 र पुरुष 11,928 रहेका छन्। कुल 68वटा मतदान केन्द्र मध्ये 26 मतदान केन्द्रलाई अति संवेदनशीलताको सूचीमा राखिएको छ। 24 संवेदनशील र 18 सामान्य सूचीमा राखिएको जिल्ला निर्वाचन अधिकृत श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार 23वटा मतदान केन्द्रमा भौगोलिक तथा सुरक्षा चुनौतीका हिसाबले र 3वटा मतदान केन्द्र राजनैतिक हिसाबले अति संवेदनशीलता सूचीमा राखिएको हो। भौगोलिक हिसाबले अति संवेदनशीलताको सूचीमा राखिएको मतदान केन्द्रहरू अधिकांश माथिल्लो डोल्पामा रहेका छन्। निर्वाचन सुरक्षाका लागि जिल्ला कुल 355 नेपाल प्रहरी र 578 जना निर्वाचन प्रहरी परिचालन गरिएको छ। त्यस्तै 3-3 सयकै हाराहारीमा नेपाली सेना र सशस्त्र प्रहरी बल समेत परिचालन गरिने कार्यान्वयनमा जानकारी दिएको छ। समाचार महत्त्वपूर्ण छ, समाचार महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। राष्ट्रपति पौडेल जापानबाट स्वदेश प्रस्थान भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जापानको औपचारिक भ्रमण सकेर स्वदेश प्रस्थान गरेका छन्। बुधबार जापान टोकियो स्थित नारिता विमानस्थलबाट राष्ट्रपति पौडेल स्वदेश प्रस्थान गरेका हुन्। जापान सरकारले निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आइतबार राति नेपालबाट प्रस्थान गरेका थिए। उनको टोली सोमबार जापान पुगेको थियो। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको भएको 70 वर्षौं वर्षगाँठोमा अवसरमा जापानमा आयोजना भएको विशेष सहभागी हुन उनी सोमबार जापान गएका थिए। जापान भ्रमणमा र भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोको जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 17औं वार्षिक उत्सव विशेष स्वागत समारोह सहभागी भएर उनी फिर्ता आएका छन्। सम्भवतः जापानसँग नेपालको बारेमा निकै राम्रो सम्बन्ध रहेको र अब जापानले नेपाललाई केही सहयोग गर्ने धेरै अठोटका साथ आफू आएको बताएका छन्। टिकटकबाट फिल्मसम्मको पर्दामा उत्रिएका छन् अहिले नेपालीहरू भर्ती बढेका छन्। सबैको चर्चा परिचर्चा चलिरहेको छ। के यो सम्भव होला त? यो समाचारले पनि आज निकै महत्त्वपूर्ण समाचार ओगटिरहेको छ। महावीर पुन कुर्सीको लोभले होइन, कानुन बनाउन चुनाव लड्दै हुनुहुन्छ प्रकाश सपुत। चर्चित गायक प्रकाश सपुतले पूर्व मन्त्री महावीर पुन कुर्सीको मोहले नभई देशका लागि आवश्यक कानुन बनाउन चुनावमा होमिएको दावी गरेका छन्। पुनलाई चुनाव जित्नको लागि शुभकामना दिँदै म्याग्दीको बेनी पुगेका सपुतले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो धारणा सार्वजनिक गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रहेका पुनले पदबाट राजीनामा दिएर म्याग्दीबाट प्रतिनिधि सभा निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वार दिएका छन्। सपुतले सुरुमा महावीर पुन जस्तो सादगी मान्छे पनि मन्त्री भएपछि कुर्सीको रस पर्यो भनेर धेरैले खिचिटिउरी गरिरहेको देख्दा आफूलाई चित्त दुखेको बताएका छन्। तर प्रधानमन्त्री सुशीला कार्कीको भनाइ सुनेपछि आफ्नो भ्रम हटेको उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री कार्कीले महावीर पुन रिसाएर हिँडेका र देशका लागि राम्रा केही कानुन बनाउन खोज्दा तत्कालीन समयमा सहयोग गर्न नसकेपछि प्रसङ्ग कोट्याएर लेखिएको थियो। त्यसपछि भने सबैको ध्यान आकर्षण भएको छ। कुनै पनि क्षेत्रमा काम गर्न नीति आवश्यक पर्ने र त्यो काम प्रतिनिधि सभाबाट मात्र सम्भव हुने ठानेर उनी पुनले मैदानमा आफ्नो काम गरिरहेको पनि समाचार प्राप्त भएको छ। अब जसरी पनि गाँस बास कपास शिक्षा स्वास्थ्य र देशको विकास गर्नको लागि महावीर पुन जस्तो मान्छे नै देशमा आउनुपर्ने सबैको धारणा व्यक्त भएको छ। त्यसगरी महावीर पुनले जित्छन् कि जित्दैनन् त्यो थाहा छैन। नयाँ र पुरानाको जुहारी चलिरहेको छ, तर उनी त्यसैमाथि स्वतन्त्र उम्मेद्वार उठिरहेका छन्। उनको स्वतन्त्र उम्मेद्वारले म्याग्दीका मानिसहरूले, म्याग्दीका जनताहरूले महावीर पुनलाई कति विश्वास गर्छन् गर्दिनन् त्यो भने फागुन 21 गतेको चुनावले नै तय गर्नेछ। तर महावीर पुनको क्रेज र महावीर पुनले ल्याएको त्यो सबैलाई भने मन परेको छ। उनी एउटा विकास गर्ने संवेदनशीलता मानिस हुन् र उनी वैज्ञानिकसम्म रहेको भन्दै सबैले प्रशंसा गरिरहेका छन्। उनको प्रशंसा होइन, उनको काम गर्ने शैली पनि अरूभन्दा अलिकति भिन्न र बेग्लै रहेको पनि सबैले देखिएकै छ, जानिएकै छ। त्यही कारणले पनि हुन सक्छ महावीर पुनलाई साथ सपोर्ट गर्न भन्दै सबैले सबैलाई यति बेला अनुरोध गरिरहेको पनि समाचार प्राप्त भएको जानकारी छ।